जान्छ कि हजुर।
हिजोको पानीले यस्तो बनाइदियो यार। साथीहरू, हामीले चाहिँ यहाँ ढुङ्गा राखेका थियौँ होइन, हिजोको पानीले यस्तो बनाइदियो यार। खोइ त यहाँको ढुङ्गै छैन यार।
सन्तोष आएका ढुङ्गा होइनन्, पेदामा गडेका ढुङ्गा चाहिँ निकाल्थ्यो।
हँ? पेदाका? ए यहाँ लागेको छ कि नि, तर यसलाई चाहिँ केही गर्नु छ।
क्या पोर्दैछ क्या खाल्टोले, खै उका त खाल्टोले पोर्दैछ क्या, खाल्टो थियो के हुन्
हँ? ए त्यो भनेको यहाँबाट निकालेको थियो। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि एकदम सन्चै राम्रै छ। तर हाम्रो गाउँको खबर चाहिँ बेहाल छ, बिजोग छ है।
बेहाल छ
हेर्न सक्नुहुन्छ, यति मेहनत लाएर हामी चाहिँ 3 दिन बिहान लाएर चाहिँ त्यहाँ ढुङ्गा राखेका थियौँ। यस्तो पानी आउला भन्ने चाहिँ हामीलाई थाहा थिएन। ढुङ्गाभन्दा पनि लागेको यो त्यस्तो भइरह्यो, उहाँ पनि पहिरो गएछ।
मेन
अनि बाटो यस्तो हाल्छ। अनि हामीले लागेको मकै पनि मकै भयो, अनि लगाएको सागसब्जी सब बिजोग छ, सब बिजोग छ साथीहरू। हिजोको पानी र असिनाले बिजोग बनाएछ। यसको त हिजो हालत त्यो घर भैँसीमा पनि पऱ्यो होइन, केही छैन। भान्जाले उहाँ दाउरा टिप्न मात्रै छन्, यत्रोबाट दाउरा लिएर दाँत खै खै यहीँ गएर त ए हिजो असिनाले हानिदिएछ भान्जाको दाँत। त्यो बिजोग बनाइदियो यार। कम त थियो र यत्रो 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 थियो, ठुल्ठुलो थियो असिना पनि यार।
धन्नले घर भत्काएन।
कत्रो थियो असिनो हो?
डल्लो थियो, ढुङ्गै जत्रो थियो।
सातो
ढुङ्गा राखिएछ र होइन है, बाटोको हालत पुरै यो उयो लिएर सब उर्लेर आएछ। अनि हामीले चाहिँ अलिअलि ढुङ्गा चाहिँ धन्न यहाँ फालिदिएछ, यहाँ फालेको ए त्यहीँबाट लिएको ढुङ्गाको हालत यस्तो छ।
जाउँ उतापट्टि जाऊँ त, अहिले सोर्न लागेको थियो अरे त्यहाँ
कहाँ त्यो बिजोगै बनाइदियो नि त हिजोको मेरो त असिना त। म त भनेको थिएँ आँटो पनि तिन सिन फुटालिदियो चाहिँ भनेको थिएँ यार मैले त यार। ट्वाङ ट्वाङ ढुङ्गा हानेदेखि क्या पुरै
पुरा सातो दौडेर टण्याङ घर लगाउने घरबाट जान्छ, टण्याङ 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 टर्र गर्छ। ए र मैले घर आएको त भिडियो बनाएको छु कि त्यो घर त भैँसी पछि हिजो रातिको यति यति भैँसी खुट्टा खुट्टै हाफा भएको मैले बल्ल बल्ल खर्ल त्यो पानी सबै फाल्दै
पुरै त्यो आपत पनि आँटो नै यस्तो।
मरेको
यो चाहिँ कता कता त के के गरा गरा
घर।
दानेलाई त माल चाहियो होला।
अझै छ कि नै
बिचरा मनिष भाइ एक कोरो भयो हिजोको। यसलाई असिनाले त पुरा त्यो भिडियो चाहिँ असिना त्यो टिकटकमा क्या, यसले त्यो पुरा त्यो हेरेको छैन, तेरो त बाटो उडेर आएको केही छैन आजको दिन त।
कडा गएको छु यहाँबाट छिरेको छ कि
यस्तो यहाँबाट पुरा पुरा बारीभरि यस्तो, अनि बारीबाट यस्तो आएछ भने मकै रहन्छ त्यहाँ, केही छैन यार मकै सकै यस्तै छ साथीहरू। के गर्नु, गाउँघरमा पनि गाह्रो छ कि अब बर्खा लाग्यो होइन, बर्खामा त्यस्तै हो कि अब बाढी पहिरो आउने, असिना आउँछ। अनि अहिले हेर्नु न सबैको बालीहरू सब अहिले जति पनि किसान गर्ने हुनुहुन्छ नि खेतीपाती सब मर्का परेको छ कि सबैलाई सबैलाई मर्का परिरह।
ओ अगाडि बाटो
ल ए बाटो बन्द बलक। अहिले त यस्तो भएछ झन् बर्खामा त के चालो होला कि होइन। आमामा, ल हेर्नु
अब त हुन्न होला, अब त घाम लाग्छ होला।
खै यार भन्न सकिन्न। हिजो पनि त घाम लागेको थियो नि त, त्यस्तै भइरहेको थियो।
फालिदिनु
अँ साइड गरेर त,
त्यो त भैँसी जान्छ यार।
अँ साइड गर न, त्यहाँ हैँसो माग्न बन्चर अनि काहीँ ल्याएर बन्चर माग के।
ओ कहिले कहिले ओ कहिले ओ कहिले
यस्तो अवस्था छ हेर्न सक्नुहुन्छ।
भैँसा छ र भैँसा
हैँसा अनि बन्चर ल्याउनु त।
यो काट्न ल।
यो त यो सोझेल सोझेल खसी छ क्या पुरै, बाटो बलक भयो, बनाउनु पर्यो नि। यस्तो हाल छ ल हेर्न, यहाँबाट काटेको यो बाटा मुनि पुरै यो बस्ती छ क्या, यहाँ धरापमा छ यो। अनि यस्तो भइरह, यो पनि गइसक्यो, यति केही छैन यहाँ बिजा। अब मनिष र म आज हेर्न गएको दुई भाइ भएर पुरै बिजोग बिजोग छ हामीले राखेको।
उनीहरूको जम्मारेको ढुङ्गा कहाँ
अझ उहाँ पनि अझ अर्को खोलामा पनि ढुङ्गा, किनभने साथीहरू हामी चाहिँ यहाँ ढुङ्गा यो यहाँनिर चाहिँ हामीले ढुङ्गा राखेका छौँ, किनभने चाहिँ ढुङ्गाको ठेक्का 3 ट्र्याक्टरको लागि चाहिँ हामीले लिएका थियौँ, 2-3 जना भएर यसो गरिदिउँ न त भनेर लिएर आएको। पुरै अब हिजो चाहिँ हेर्न भ्याइएन, एक ट्र्याक्टर चाहिँ फालेको थियो, आधी जति थियो।
कहिले ओ कहिले
अनि हामीले त्यसलाई चाहिँ थपेर अझै एक ट्र्याक्टर बनाएर 2 ट्र्याक्टर, अनि त्यसलाई 3 ट्र्याक्टर बनाउने भनेको, अनि फेरि त्यस्तै भयो। अब के गर्नु, अब यता पनि लग्यो, उतापट्टि चाहिँ के भएछ भने चाहिँ हामीलाई थाहा छैन है साथीहरू। उतापट्टिको चाहिँ हेर्न गएको छैन, यताको चाहिँ पुरै बिजोग बनाइदियो। अब यहाँ चाहिँ यस्तो भइरह। हिजोको असिनाले के भन्छस् मनिषलाई तैँले? बिजोगै गराइदियो बिचरा। यसको भैँसीको हालत चाहिँ कस्तो, भिडियो बनाएर राखेछस्।
मरेछ त्यहीँ कुखुरा लाग्यो क्या।
यता साइडमा राख्दैन त, यहाँ गाडी त हुने हो के बाह्र हुन त के, अनि चाहिँ ठिकै छ, किनभने चाहिँ अब स्कुलले विद्यार्थीलाई सजिलो हुन्छ नि त। बस यहाँको पनि काम फाइनल भइसक्यो साथीहरू हाम्रो। तपाईँलाई त म यहाँ हाम्रो घर देखाउँछु। हिजोको भिडियोमा सिमी कस्तो थियो र आजको उसमा कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्न, यस्तो बिजोग भइरह नि।
ए सन्तोष, यहाँको भिडियो छ नि, त्यसलाई अगाडि बिर्फम भनेर राख्दैन, पछाडि आउटर राख्ने,
त्यस्तै गरौँ जस्तो भयो।
त्यहाँबाट लाएर म यताबाट सधैँ हाल्छु।
हिजोकोमा त्यस्तो थियो र नि यार। यो कोइलीको ताला हो, यो कहाँकोबाट आएको यो यस्तो यो पुरानो यो खजाना भेटियो केटा। यस्तो छ बाटो पुरा किलिङ देख्नुहुन्छ।
सँग बढाउनै नपर्ने दसैँ यस्तै भयो त।
बढाउनै पर्दैन, बाटो यस्तो किलिङ छ। म जान्छु है हाम्रो सेमी घरको सेमी पात त यति छ पुरा, त्यो आँपको बगैँचाको पात आयो यहाँ।
या पातहरू
मम्मीलाई अलिक टिप्न लाउनु भएको क्या
बिहान टिपेर पकाएँ, अब फेरि त्यसलाई यस्तो नोक्सान गरिदियो र
पुरै
भाँच्न पर्दैन कि लाने पकाउनु, आफै भाँचिदियो छ।
त्यति निस्क्यो। यस्तो हालत हेर्नु केही छैन यार, पात मात्र
पात
यति फलै थियो यो
अनि केही छैन। ल हेर्नु हिजो कस्तो थियो र आज मकैको त कुरै नगरौँ। ल हेर्नु यस्तो राम्रो फलेको सिमीको हालत ल हेर्नु, कति राम्रो फल्दो यो यार, सबै चुडेर बोतीलाई हानिदिएर यो टुक्रै टुक्रा आधी टुक्रा यहाँउति खस्यो, यस्तो बिजोगै बनाइदियो। ए टुक्रा, यिनी टुक्रा के यिनी टुक्रा नि त टिप्ने होला नि मम्मी।
टिप्नु त अब
ल हेर त पुरै हानेर केही छैन कि। ल आधी आधी
ठिक
ए ल।
भाँचेर पकाउनु पर्दैन पो, आफै भाँचिदियो छ।
हे यो के तरिकाले हाने होला यसलाई? ए पुरा भित्रको गुदीसम्म फोडिदियो यसलाई।
यस्तो भएपछि
यस्तो राम्रो फलेको थियो, यस्तो भयो
स्याही त राम्रो बाक्लो फल्ने रहेछ।
कति राम्रो थियो पो, छैन केही पनि नै,
भुइँमा टिप्न परेको नि यस्तै पुरै। ल न मम्मी
जम्मै भाँचेर क्या। यिनी अनि केलाई गर्ने हो, लु कहाँ भयो त टिप्नु,
त्यो हालत मनिष भाइले पनि टिप्दैछ पुरै यस्तो पनि।
ए अनि झोल खानु भुइँ जाउँ
यहाँ त पुरै पात छ कि, पुरै यो आँपको आँपहरू यो बगैँचा भनेको थिएँ नि मैले, यो पुरै यो बगैँचा भनेको पुरै बगैँचाको
आधी टुक्रा आउनु भाँचेको भाँचिकन नटिप्नु रे
भाँचेर पकाउँछ न त
गएर केही छैन। मकै भन्ने चिज त यहाँ देखिँदै देखिन्न क्या, पुरै हान्दियो हिजो।
यहाँ भाँचेको टिपेको
यत्रो यत्रो पोसो खसालिदियो
ल सक्नुहुन्छ, यस्तो बनाइदियो। हिजो कस्तो थियो र आज कस्तो भइरह ल हेर्नु,
एक थाल लगाएर त पकाइदिन्छ।
यस्तो बिजोग छ क्या। बिहान एक थाल, अहिले पनि एक थाल, अहिले टिपेर पनि भ्याइएन कि, यस्तो पुरै यस्तो राम्रोसित फलेको थियो, पुरै बिजोग बनाइदियो यार।
यहाँ त खासै पानी परिन्छ कि असर परिन्छ हाम्रो बारी यहाँ त,
जस्तो थियो क्या।
हाम्रो उता घुमेर जान्छ नि त बाटो, त्यही भएर यहाँ पर्दैन क्या।
त्यही भएर
तर असिनाले चाहिँ धेरै गरेको हाम्रोमा त यार।
उयस गरिदिनु पर्छ क्या त्यो बल ऊ त्यो लगाइदिएर खोलतिर लगाइदिनु पर्छ क्या।
काँडा
ऊ त्यो आँपा बुट्टादेखि उता
के लाओस् भन्छ, उसबाट उहाँ उठ्न कहाँ जान्छ र?
यहाँ ठाडो हाल्दै हाल्दैछ।
खै
ए हेर्नु त मम्मी, ए ल हेर्नु त दुई एउटा टुक्रा। ए ए
त धारा सिन्किन के गरेछ र भनेको त पाइप भाँच्दैछ धारा पनि
पाइप पनि यस्तो, ए हेर्नु त मम्मी यता पनि, ए ए ल हेर्नु बिच बिचमा पुरै हान्दैछ है असिनाले।
असिनाले।
ल ए ल हेर त, म त नदेखेको यार।
त्यो धारा सिन्किन हानेको त मैले केलाई दुलो पारेछ यहाँ भनेको थिएँ।
ए पुरै यार,
यो लगाएर उसमा हालिदिनु होला कि धारा लगाएर
पुरै यस्तो उस भएर नि।
पानी लाउन आउँदा यहाँ फेरि मध्यम
कस्तो ख्याल भइन्छ है।
टिप्न पर्ने त
त्यतिमा त भल भएर चाहिँ मम्मी
अब उ गराउने नि नाला थोतेर राख्न पर्यो उता। अब आज आयो भने जम्मै सबै सुन्ने।
आज नि आउँछ पानी
पानी आउँछ
आज आउँछ नि त अब यस्तो गरे पहिला दिउँसो घाम लाग्छ
बिहान खानु।
तिमीहरू जानुभयो अहिले।
त्यो त। ल हेर्नु यस्तो बिजोग छ हाम्रो त। सेमी खसेर मम्मीले टिप्न लाउनु भयो, बिजोगै बनाइदिएछ यार। पाइपको त त्यो हाल्छ टुक्रा टुक्रा भइरह। कस्तो पाइपलाई पनि हानिदिएको होला नि त। टिप्दैछ उयो सोध यस्तो छ कि बिजोगलाई अनि पुरै यहाँको यो पुरै रुख सब खसेर यस्तो बिजोग बनाइराख्ने। आमामामा पुरै बिजोगै बनाइदियो कि केही छैन बारीमा, मकै पनि छैन, लागेको सागसब्जी पनि छैन, यस्तो अचम्म भइरहेको त। मनिष भाइले अब टिप्दैछ। साथीहरू भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ हिजोको उस चाहिँ आज देखाएको हो तपाईँहरूलाई होइन। मेरो चाहिँ असिनाको जो भिडियोहरू चाहिँ टिकटकमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो साथीहरू, मेरो छोटो मिठो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि त्यही नै हो, लास्टमा त्यही भन्छु, अब अरू त के भन्नु छ साथीहरू, प्लिज सब्सक्राइब भन्न चाहन्छु। अनि मेरो प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम साथीभाइहरूलाई। अनि त्यही नै हो, मेरो छोटो मिठो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, love you.